झोरले हजुर सबैजनालाई जम्माको चाहिँ पट्टाको चाहिँ झोरा। अहिले चाहिँ बिहान 7:30 भएको छ। म चाहिँ यहाँ बारीमा रुम्सीको बारीमा मास लिन आएको छु। तेछो भन्छ, दाल पनि भन्छ होइन, लिन आएको छु। जाडो जाडो भएको छ। यहाँबाट बोकेर केशवटारसम्म बोकेर जाने हो, अनि सुकाएर बल्ल कुट्ने हो। उखालेर चाहिँ भ्यायो होइन। तपाईँहरूलाई देखाउने छु त्यो कति छ। आमाहरूले पनि लग्यो, अब दुई भारी छ अरे, म र बाबाले लाने भन्न चाहन्छु। यो बाटो खत्रै छ क्या। ल बारी चाहिँ यही हो हजुर। बिहान बिहान एकदम हुस्सु लाग्छ। अब त्यहाँ म चाहिँ यहाँ बटुल्दै गर्छु, बाबा आइपुग्नुहुन्छ है। बिहान बिहान शीतको तेछो। यो त बारी पुग्दैन होला, यो माथि हाल्नुपर्छ होला, हेरौँ। उता चाहिँ मकै पनि रोपेको थियो, मकै नै खाइयो लास्टै मजाले खाइयो है। यहीँ राख्ने होला भारी हाल्न, उताबाट यता ल्याउने होला, ओसार्ने होला। यो हो मास है, यसरी सुकेको छ। यसको जरा जरा जोडेर भारी बनाएको हुन्छ, मुठा बनाएको हुन्छ। अब यो चाहिँ अब हप्ता 10 दिन मस्त घाममा सुकाउनुपर्छ, त्यसपछि कुट्ने हो होइन। यो कुट्ने क्रममा ल मलाई भारी हाल्न चाहिँ अलिक आउँदैन, यसको भारी हाल्ने स्टाइल अर्कै हुन्छ, बाबालाई चाहिँ आउँछ। माससँग यसरी मकै रोप्दा मकै पनि खानु पाउने, मास पनि खानु पाउने हुन्छ। बिहान बिहान काम गर्नुपर्छ, हेर्नुहोस् यसरी शरीर बलियो हुन्छ। जति काम गऱ्यो उति स्फूर्त हेल्दी रहने हो है। यो बोकेर जानुपर्छ। गरुङ्गो पो भएर चाहिँ शीत लाएर हो के हो, गरुङ्गो भयो भने त गाह्रो पो होला जस्तो सोल्टी बोक्न। यहाँ यसरी राखिदिउँ, अलि झम्म भारी हाल्नु बित्तिकै भारी हाल्नुपर्छ। मासी फल्या रहेछ, मजाले सुक्यो भने मजाले कुट्न सकिन्छ। भारी कसरी हाल्ने हो त्यो चाहिँ मलाई थाहा भएन, थाहा त छ तर कसरी हाल्ने भन्ने चाहिँ। यो चाहिँ दुई भारी बन्नु लाग्छ। यहाँबाट निस्किएको मासले हामीलाई वर्षभरि दाल खानु पुग्छ। त्यही माथि पनि फेरि खेतमा पनि रोप्छ अलिकति रहरको दाल।
त्यहाँ पनि रोप्छ हजुर। ल हापु पनि आइपुग्यो यहाँ। भारी हान्ने स्टाइल खतरा हुन्छ यसको। कति गह्रौँ छ
गरौँ कहाँ हुन्छ त्यति फेरि भनौँ नि भन्नु त के भारी होइन।
तपाईँ मैले सक्छ होला नि?
खै सक्दैन होला।
अच्छा नसक्ने भए त काम लागेन, नसक्ने भए त म आउँदै आउँथेन नि।
आयो भने सक्नुपर्छ त्यो लाफा।
दामले लिएर आयो
गाउँमा पनि हुने गरेर काटेर ल्याएको कि
अलिकति गर्नु। मैले एकछिन यहाँ ओछारे थिएँ, मकै त अझै रहेछ। हापु किधर है?
सिधै बिहान
हल्का गरौँ त हुन्छ होला है। शीतले फल्या रहेछ है यसपालि त है।
मास फलेछ अहिले। साइली गुमाको थेसर लेडीको डेमो आएर भन्दा आउँदा
त्यो फल चाहिँ फल्या फल्या छ नि त्यो
साह्रै फलेर हिँड्छ तिनीहरूको।
डाँठ मात्रै देखायो है।
मासु पुसा हुन्छ। मेरोमा धेरै जान्न, मेरो छोटो छ।
हाल्नु न जति पनि।
समाएर बस क्या यस्तो धेरै जान्छ नि त, जान्छ।
तपाईँ मासु मात्रै लानु त होला नि, अरू के लान्छ छैन?
अहिले मास मात्रै लाने हो नि,
फेरि आउने र होइन?
यहाँ कहाँ आउँछ यार। घाँस काट्ने हो त्यहाँ अब
बाहिर त यस्तो भयो च्याट्ट भन्छ नि है।
कि बिहानमा त पुग्दैन। अब यो कोही त्यो त के अरे तल्लो घरमाथि नि फाल्ने। अब साइजारीमा कति अट्छ र
त्यतै राख्ने, यता नल्याउने, टाटमा राखेर सुकाउने कि बा।
हेत्तेरी त्यहाँ बाख्राले हेर्नु पार्छ अनि यस्तो त्यसले त एकबार स्याउ स्याउ पारिहाल्छ।
त्यो नि हो, बोक्नु सक्ने हो कि होइन? खुब हाले सक्छ तपाईँलाई त्यति सक्दैन।
यहाँसम्म आइसक्यो,
ल
तलको पनि छ। अनि यो लालीले भारी हालेको म त बाँधेको के गर्ने गाउँको झ्याउ कराउँदा कराउँदा हैरान। तेरो आमाले आएर कराएर हान्छ पनि अझै। के रहेछ मात्रै भनेको ओके हानिरहेको।
भयो होला।
सक्छ तपाईँ।
अझै सक्छ के
अच्छा त के भन्छ सक्छ, अलि उख्जिनु सकेन भने के सक्नु पऱ्यो नि त बोक्न,
अनि सिद्ध्याउनु परेन तेरोमा त अब सक्छ के सक्छ, कत्रो कत्रो बोक्छ।
जे पाए त्यही।
ल सम्म अझ
ए सक्दैन हौ,
म उगर्नु पऱ्यो नि।
यत्रो सक्छ र के पनि हो बाबा।
ल भयो भन्छ अहिले अलिक धेर हाले हुन्थ्यो भन्छ फेरि।
अब त तपाईँले सकिहाल्छ नि, छैन त्यहाँ लास्टै असानो रहेछ त।
फेरि त्यो राख्न के समय राखेको, अब यो तान्नु परेन।
ए हो ल एकछिन ल, यो बारी चाहिँ मैले बोक्ने रे, मासको बारी बोक्नु सक्ला त्यो छाँट देखेन।
ल
नाम ल
यो चाहिँ बिहान बोक्नु बिउमा राखेर
ल यो बारी बोक्छु है साथीहरू।
अनि तलबाट तान्न त। ल ल ल यो त ल
कता ल कहाँ मिल्छ त नि?
ल ल ल लिएन यता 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 अलि तानेरले क्या
ए यसरी यसरी हो बारी हाल्ने। ए अलिक तल हो क्या, अलिक
तल माथि भयो अन्त
अलिक माथि भयो क्या। ल क्याक्कै होला जस्तो हेर्नु त,
हुन्छ।
ठिक छ। ल भारी बोकियो।
अब त
ओइ आपु बस यहीँ बस, नाइज। ल ठिकै हुँदो रहेछ। तपाईँलाई त थोरै पऱ्यो, अब त सक्छ तपाईँले। म चाहिँ यो बोकेर घर जाँदैछु। यसरी यसो बिहानको मर्निङ वाक बारी बोक्ने कार्यक्रम यसरी चाहिँ बोकेर जानुपर्छ। बारी बोक्ने कार्यक्रम यहीँ विसर्जन गर्छु। हस् त झोले, शुभ दिन, शुभ रहनु होला, खुसी रहनु होला, अनि के अरे स्वस्थ रहनु होला भन्दै यो मास बोकेको सानो भिडियो यहीँ अन्त गर्छु। हस् त, धन्यवाद झोरले।